चाहन्छौँ हामी सबैले, सबैजनाले भनौँ हर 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 महादेव। राष्ट्र भगवान पशुपतिनाथ के, हिन्दू राष्ट्र नेपाल की, गौ माता के, कृपाल महाराज।
धन्यवाद छ। र यहाँ हामीलाई के सूचना भएको छ भने आज यो जनविद्रोहको महासागरमा फेरि एकजना हाम्रो साथी हराउनु भएको छ भन्ने आएको छ। मलाई विश्वास छ हराउनु भएको छैन। उहाँको नाम हो खत्र भन्ने व्यक्तित्व हुनुहुन्छ भने स्टेजमा सम्पर्क गरिदिन अनुरोध गर्न चाहन्छु। दुर्गा प्रसाईज्यूको आगमन हुन्छ। त्यसो हुँदाखेरि यहाँ रहेका सम्पूर्ण हाम्रा गुरुहरू बाहेक अरू सबै तल ओर्लिदिनु भएर तपाईँहरूले सहयोग गर्नुहुनेछ। गुरुहरू बाहेक सबैले सहयोग गरिदिनु हुनेछ। त्यस पछाडि यहाँ एउटा कार्यक्रम घोषणा हुनेछ र त्यस पश्चात हामी विधिवत रूपमा अब कता कता जानुपर्ने हो अध्यक्षज्यूको कार्य सम्बोधन मार्फत हुनेछ। म यो जानकारी गराउन चाहन्छु। र यस जनविद्रोह घोषणा सभा जनआन्दोलन परिचालन व्यवस्थापनका संयोजक माननीय धवल शमशेर राणाको उपस्थित भएको छ। उहाँलाई जोरदार तालीले सम्मान व्यक्त गरिदिनु म अनुरोध।
पुनर्स्थापना आन्दोलनलाई गर्न आउनुभएका जनताहरूलाई म हार्दिक हार्दिक सलाम गर्न चाहन्छु। म राप्रपा नेपालको वरिष्ठ उपाध्यक्षको हैसियतले अहिलेको यो आन्दोलनको म सदस्य राप्रपा नेपालबाट म हटिएको शारदा तुइके राप्रपा नेपालका अध्यक्ष कमल थापाले यसलाई आइकाबाट मात्रै यो आन्दोलन उत्सर्गमा पुर्याउनुपर्छ भन्ने हाम्रो अध्यक्षको चाहनालाई हामीले उत्सर्गमा पुर्याउन म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक।
नगरौँ, हामी शान्तिपूर्ण आन्दोलनमा।
उत्तेजित नभइकन यो मञ्चमा आउनको लागि आह्वान गर्दछु। प्रहरी सुरक्षाकर्मीज्यूहरू पनि हाम्रै हुन् र हामी पनि हाम्रै हुन्, त्यसैले सबैजना देशको लागि आउनु भएको छ र यो मञ्चमा दुर्गा प्रसाईज्यू पनि आइसक्नु भएको छ। यो राष्ट्रको लागि मायाले हामी सबैजना जमघट भएका छौँ। उत्तेजित कुराहरू र जति पनि अतिथिहरू हुनुहुन्थ्यो, अतिथिहरूलाई पनि यो मञ्चमा आउनको लागि हाम्रो राप्रपाका समस्त सदस्य परिवारहरू, अभियन्ता धर्मगुरुहरू असुर ग्यासले गर्दाखेरि रुखको छारीमा बसिरहनु भएको अवस्था छ। समस्त दुर्गा प्रसाईज्यू स्टेजमा आइसक्नु भयो। भाइ तथा दिदीबहिनीहरूलाई म आह्वान गर्छु कि कृपया धैर्य धारण गर्नुहोस्। यो शान्तिको देश हो, बुद्धको देश हो। हामी कुनै आन्दोलन होइन, तडक भडक होइन, शान्तिपूर्वक हामी गरिरहेका छौँ र शान्तिमा विश्वास गर्छौँ।
एकछिन, एकछिन। हेलो, एकछिन, एकछिन, एकछिन। यो पुलिस अतिथि आसन ग्रहण गराउन लागिरहेको छु। राप्रपाका माननीय भर्खरै हुनुहुन्छ, आउनुभएको छ, उपस्थित हुनुभएको छ। माननीय विक्रम पाण्डेज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। कृपया जोरदार ताली। त्यसै गरी माननीय मन्त्री आउनुभएको छ डाक्टर प्रकाश चन्द्र लोहनी, उहाँको सम्मानमा व्यक्त गरिदिन म अनुरोध गर्न चाहन्छु। यसै गरी राप्रपाका प्रचार प्रवक्ता हुनुहुन्छ